आज चाहिँ सेप्टेम्बर 8 र जेनजीको आन्दोलन आज के भनौँ, सबै I think सबै आन्दोलन गर्दाखेरि सबै विद्यार्थीहरू थियो क्या, जति पनि I think सरकारलाई जसले गोली चलाएको छ त्यसलाई जेनजीको मतलबै थाहा छैन होला। जेनजीको मतलब हुन्छ के हुन्छ, बच्चा हुन्छ कि 10 क्लासको बच्चा, 11 क्लासको बच्चा र यति यस्तो यस्तो बच्चालाई गोली हाल्नु। मैले सबै थोकको पत्ता गर्दाखेरि के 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 भएको थियो भनेर 10 बजेदेखि र्याली स्टार्ट भएको थियो 12 बजेसम्म र माइती घरसम्म पुग्दा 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 1 बजिसकेको थियो र त्यहाँ नाचगान भइरहेको थियो। मेरो साथीहरू पनि आन्दोलनमा गएको थियो, त्यो उनीहरूसँग मैले सोद्धाखेरि सबैजना भन्दै थियो कि त्यस्तो केही खासै भएको थिएन। हो, मान्छे धेरै आएको थियो, लगभग लगभग 1-2 घन्टा, मतलब लगभग कति लगभग लगभग 1000 2000सम्म विद्यार्थी आएको थियो। त्यो पनि के को विरुद्ध? करप्सनको विरुद्ध आएको थियो। अब मैले सुनेको थिएँ कि प्रहरी हाम्रो साथी हुन्छ, तर आज प्रहरीले हो केही छ भने आँसु ग्यास प्रहार गर्यो त्यो ठिकै छ, पानीको फोहोरा गर्यो त्यो पनि ठिकै छ, तर गोली चलाउनु धेरै नै खराब छ, मूर्खता छ र त्यसको लागि घोर निन्दा गर्नु पऱ्यो क्या। बच्चाहरूलाई गोली चलाउनु मतलब कस्तो अपराधको कुरा छ। र अब रुक्नेवाला छैन। जेनजीको का भनाइअनुसार मेरो धेरै साथीहरू छ, प्रहरीमा पनि मेरो धेरै साथीहरू छ, उनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, जुन इन्सपेक्टरमा छ, सहीमा छ, उनीहरूलाई म रिक्वेस्ट गर्छु कि कमसेकम तपाईँहरू प्रोटेक्ट गर्नु के देशको कति करप्सनतिर जानुहुन्छ क्या। अब तपाईँहरूले पनि अब केही देशको यो चाहिँ तपाईँको कुनै पार्टीको नेतृत्व थिएन, यो त सिर्फ हाम्रो देशको फ्युचरको एउटा बच्चाहरू, फ्युचरको एउटा राम्रो युवाहरू जुन छ त्यो त गऱ्यो, त्यसलाई किन गोली हाल्नुभयो? आज 22, अब 20देखि 22वटा मृत्यु भएको छ, सैकडौँको सङ्ख्यामा अहिले घाइते भएको छ, त्यसको जिम्मेवारी को लिन्छ भन्नुहोस् त? यस्तो नराम्रो कुरा सुनेपछि के भन्ने, कसरी निन्द आउँछ उनीहरूलाई हो, जसले गोली हान्यो कसरी निन्द आउँछ? र सरकारलाई पनि सचेत गर्न चाहन्छु हामीहरू युवाहरू। यो भिडियो बनाउनुको मतलब यही हो कि सबै युवाले एकजुट भएर हामीहरू सबै युवाको साथ छौँ। जरुरी छैन कि नेपालमै बसेर सबै थोक जहाँ छौँ त्यहाँबाट इमेल गर्नु। मैले पनि इमेल गरेको छु, तपाईँ त्यो इमेल गर्नु जुन फेसबुकमा अहिले हेरिरहेको छ। साथीहरू, तपाईँ राम्ररी बस्नुहोस् र आफ्नो पनि ख्याल राख्नुहोस् र आफ्नो साथीहरूको पनि ख्याल राख्नुहोस्, किनभने नेपाल अब कन्ट्री अब युवाहरूको बाँच्ने कन्ट्री भएन। त्यसैले अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ। र हाम्रो नेतालाई पनि के भन्ने, अब एकदम मूर्ख नेताहरू छ, अब के भन्नु साथीहरू। र सबैजना राम्रो बस्नुहोला। हस्त साथीहरू, धन्यवाद। र यो म्यासेज मैले त्यो युवाहरूको लागि गरेको छु जुन युवाहरू हाम्रो देशको लागि लडिरहेछ र जुन यो युवाको अहिलेसम्म मृत्यु भयो त्यसको हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस, र त्यसको आमा बुबालाई हाम्रो सहानुभूति छ। जय नेपाल। Thank you so much.